मंगलसेन बजारमा यतिखेर रोपाइँ चलिरहेको छ। मंगलसेन बजारको मुख्य सडक विगत लामो समयदेखि हिलामे बनेपछि यहाँका नागरिकलाई आवत जावतमा समस्या मात्र नभई सवारी साधनलाई समेत आवत जावतमा निकै समस्या भएपछि यहाँका स्थानीयहरूले रचनात्मक आन्दोलन स्वरूप यतिखेर रोपाइँ गर्दैछन्। विद्यार्थीहरूलाई पनि आवतजातमा निकै नै समस्या हुने गरेको थियो। यो बाटोमा प्रत्येक दिन दुई चारजना विद्यार्थी स्कुल जाने क्रममा चिप्लेर लडेका पनि हामीले देखेका थियौँ। यहाँ रोपाइँ चलिरहेको छ। एकछिन एकछिन एकैछिन बाबु है। एउटा रचनात्मक आन्दोलन भइरहेको छ यहाँ। सडक हिलामे बनेपछि स्थानीयहरू, यहाँका व्यापारीहरू, यहाँका स्थानीय बासिन्दाहरूले यो रोपाइँ गरिरहेका छन्।
बजार हो, मेन बजार,
मंगलसेनको मुख्य बजारको हालत यस्तो छ, देखिसक्नु भएको छ तपाईँले।
मुख्य बजारमा यहाँ रोपाई सुरु भएको छ।
यहाँ रोप्नेहरू पनि आइसकेकी छन् सबै।
गर्नुपर्ने स्थिति छ। नागरिक तहबाट यहाँ खबरदारी गर्नुपर्ने, स्थानीय तह सबैभन्दा बढी जिम्मेदार
स्थानीयहरू निकै नै जागरुक बनिसकेका छन्। अब विकासमा निकै ढिलासुस्ती भएपछि यो एउटा सृजनात्मक र रचनात्मक आन्दोलनलाई लिएर रोपाइँ गरिरहेका छन्।
सदरमुकामको हात
बसन्त रोपियो धान, यो फल्ने चाहिँ कहिले हो फेरि? बाउसे यता छन्। दलदाई के छ, रोपियो फल्छ त यो मार्सी हो? ओ राजेश दाई, धान चाहिँ कुन हो? धानको बिउको नाम मार्सी हो? जुम्ली मार्सी हो?
धान रोप्ने होइन, चाहिँ खेतमा धान रोप्ने दिन आओस्, किनकि यो यस्तो स्थिति छ।
अब मंगलसेन बीच बजारमै मार्सी फल्ने भयो भनेर स्थानीय नागरिक खुसी छन्।
बाटो बनाउन लागेको अहिलेसम्म बाटो नबनेको 67 सालमा धेरैका घरहरू फालिए, धेरैका जग्गाहरू मिचिए, तर पनि अहिलेसम्म 2082 हुँदासम्म पनि अहिले बाटोहरू बनेको छैन। यस्तो अवस्था सङ्घ प्रदेश स्थानीयमा पनि 8 वर्ष डबल कार्यकाल खाँदाखेरि मेयर साहबले अहिलेसम्म सुनाइ
जिम्मेदार हुन
अङ्कल धान रोप्नुभयो? कुन धान हो, मार्सी हो कि जाडो हो?
यहाँका युवाहरूलाई, यहाँका विद्यार्थीहरूलाई।
शिक्षकहरूलाई सबैलाई समस्या छ। यो समस्या चाँडो समाधान होस् भनेर हामीले सङ्केतिक रूपमा चाहिँ यो एउटा आन्दोलन स्वरूप चाहिँ यो आज रोपाई गरेका छौँ।
देखिरहनु भएको छ तपाईँले, यहाँ हली पनि सँगै हुनुहुन्छ, रोप्नेरा पनि सँगै छन्, रोपाइँ गर्ने महिला दिदीबहिनी पनि यहीँ हुनुहुन्छ।
हिलाम्मे सडकमा रोपाई गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म फिनिस गराउने सर,
ल अब दही चिउरा कहाँ छन्, खानु पर्ला त?
मलाई फोटोमा फोटो पठाइदिनु होला सर पछि है।
ए हुन्छ सर, हुन्छ। यो रचनात्मक आन्दोलनले सार्थकता पक्कै पनि पाउनेछ। निरन्तर यहाँका नागरिकले खबरदारी गरे तर पनि यो सडक बनेन। अब चाहिँ कम्तीमा पनि यहाँका स्थानीय जनप्रतिनिधिहरूको घैँटोमा घाम लाग्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। कहाँ छ? ल दही चामल लगाउँदै हुनुहुन्छ हाम्रो यहाँ परम्परागत संस्कार अनुसार रोपाइ सकिसकेपछि दही चामल लाउने जो परम्परा छ।
चाँडो न्याय
ल रोपाइ सकिएको छ आजको लागि, फेरि अर्को वर्ष पुनः रोप्ने गरी। ल धन्यवाद।